हामीसँग हुनुहुन्छ दिपक हमाल। कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई छ।
Thank you so much.
कस्तो अनुभव भइरहेको छ यो चाहिँ? अब नेपालको झन्डा बोकिरहनु भएको छ यहाँ, भर्खर घरेलु दर्शक सामु तपाईँले स्वर्ण पदक जित्नु भएको छ, अनुभव कस्तो गर्दै हुनुहुन्छ?
हजुर, एकदमै एकदमै खुसी लागिरहेको छ। अब एउटा गोल्ड जित्छु भन्ने होपको साथ नै अब ट्रेनिङ गरिरहेको थिएँ, तर अब जुन मेरो प्रतिद्वन्द्वी इन्डियाको साजन लामा हुनुहुन्छ, उहाँ पनि धेरै एक्सपिरियन्स र एकदमै राम्रो प्लेयर हो उहाँ। र अब उहाँ जस्तो अब कडा प्रतिद्वन्द्वीको अगाडि अब प्रतिस्पर्धा गर्दाखेरि अभियसली एउटा नर्भसनेस त हुन्छ नै, तैपनि अब आफूले आफूलाई कन्फिडेन्ट गराएर मैले अब आफूले आफूलाई हौसला दिएर मैले मेरो बेस्ट दिनुपर्छ। अब मैले जित्ने हार्ने त त्यसपछिको रिजल्टले बताउँछ, तर मैले चाहिँ मेरो बेस्ट दिन्छु, त्यही नै मेरो होप थियो र मैले बेस्ट दिएँ। अब त्यही नै खुसीमा, त्यसैमा खुसी छु।
कन्फिडेन्ट कतिको हुनुहुन्थ्यो? हिजो अघिल्लो दिन पनि तपाईँको स्कोर निकै राम्रो थियो, तपाईँ सबैभन्दा अगाडि नै हुनुहुन्थ्यो होइन? आजको चाहिँ यो जुन दोस्रो राउन्डको खेल खेल्नुभन्दा अगाडि कतिको कन्फिडेन्ट हुनुहुन्थ्यो, के लागिरहेको थियो? अरू प्रतिद्वन्द्वीको प्रदर्शन पनि हेरिसक्नु भएको थियो, दिमागमा के थियो?
दिमागमा त्यही अलिकति नर्भसनेस त आइहाल्छ। अब किनभने चाहिँ अब हिजो अलिकति हाइलाइटमा आइसक्यो होइन, हिजो हाइलाइटमा आइसकेपछि अब आज केही गरी अब मैले सानो मिस्टेक गरेर म तल झऱ्यो भने अब सबैले अब त्यही अनुसारको मेरो अब जुन अरूको एक्सपेक्टेसन थियो त्यो अब डाउन हुन्छ। त्यसले गर्दा चाहिँ मलाई अब आफूले नै अब म अब कसरी अरूको अगाडि के भन्ने होइन, त्यस्तो अब अलिकति डर लागिरहेको थियो। तर पनि मैले के सोचिरहेको थिएँ भने अब जे जस्तो होस् अब म चाहिँ मेरो बेस्ट दिन्छु, अब गोल्ड मेडल जितौँ नजितौँ त्यो चाहिँ आफ्नो ठाउँमा छ, तर म मेरो बेस्ट दिन्छु। अब मेरो प्रतिद्वन्द्वी पनि एकदम राम्रो हुनुहुन्थ्यो, अब त्यही भएर मैले चाहिँ आफूले आफूलाई
खेल्न थाल्नुभएको कति वर्ष भयो?
मेरो अहिले 7 इयर्स भयो।
7 वर्षमा यो सबैभन्दा खुसीको क्षण हो अथवा योभन्दा खुसीको क्षण पहिल्यै पाउनुभएको थियो? यो क्षणलाई कसरी चाहिँ तपाईँ विश्लेषण गर्नुहुन्छ?
अभियसली यही नै मेरो एकदम खुसीको क्षण हुन्छ, किनभने चाहिँ अब हाम्रो नेपालमा एज हेर्दाखेरि नेपालीहरूले एउटा मेडल टच गर्ने गेम भनेर नै हामीले साउथ एसियन गेमलाई लिनुपर्छ। किनभने चाहिँ अब बाहिरको एसियन गेमहरू, वर्ल्ड च्याम्पियनसिपहरूमा हामीले गर्दाखेरि हामीले देखिसकेका छौँ रिजल्टहरू, किनभने चाहिँ बाहिर एकदमै टफ कम्पिटिसन छ। उहाँहरूको ट्रेनिङदेखि लिएर उहाँहरूको डाइटिङदेखि लिएर न्युट्रिसन हरेक कुराको त्यहाँ हुनुपर्छ र हाम्रो नेपाली खेलाडीमा त्योमा अलिकति चुकेका छौँ। अब ट्रेनिङहरूमा पनि अब हामीले अलिकति कम्प्रोमाइज गरेर नै ट्रेनिङ गर्नुपर्छ। त्यसैले अब त्यो भनेर अब हामी बाहिर गएर इन्टरनेसनलमा मेडल लिन सक्दैनौँ भन्ने त होइन, तैपनि अलिकति बेसी हार्डवर्क नै गर्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ अब ओभियसली मेरो लागि यो नै अब एकदम खुसीको क्षण हो। अब एउटा होप त थियो, तर आज लिन सकेँ, धेरै धेरै खुसी लागिरहेको छ।
यो बङ्गलादेशको खेलाडीको स्कोर आउने बित्तिकै तपाईँले नेपालको झन्डा बोकेर यो एरिना फन्न घुम्नुभयो होइन, त्यतिखेरको फिलिङ्स चाहिँ कस्तो हुँदो रहेछ?
एकदमै एकदमै आफ्नो जे देशको झन्डा लिएर अब इन्टरनेसनल गेममा एउटा साउथ एसियन गेममा अब गोल्ड मेडल लिनु भनेको अब एउटा नेपाली खेलाडीको लागि ड्रिम नै हुन्छ र अब त्यो ड्रिम एउटा पुरा भएको छ। अब यसको लागि धेरै खुसी छु। मेरो गुरुहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरा सम्पूर्ण सपोर्टरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अबको तपाईँको लक्ष्य के हो? अबको तपाईँ अब यो साउथ एसियन गेम्समा तपाईँले नेपाललाई चाहिँ स्वर्ण दिलाइसक्नु भएको छ, अब तपाईँ चाहिँ कहाँ देख्नुहुन्छ आफूले आफूलाई, अथवा अब के टार्गेट बनाएर अगाडि बढ्न चाहनुहुन्छ?
अभियसली अब मेरो ट्रेनिङ पनि अब म अलिकति बढाएर नै अब एउटा आफूले आफूलाई अब एउटा कन्फिडेन्ट बनाएर मेरो अब जुन डिसेम्बरमा इन्डियाको दिल्लीमा हुन लागिरहेको साउथ एसियन च्याम्पियनसिप हुँदैछ, किनभने चाहिँ हाम्रो उसुमा टफ कन्ट्री नै एसिया नै छ युरोपभन्दा। त्यसैले अब एसियामा नै मैले अब एउटा मेडल टच गर्ने हिसाबले म अब हार्डवर्क गर्दै अब एउटा 2020को एसियन गेममा, एसियन च्याम्पियनसिपमा एउटा मेडल टच गर्ने र आगामी अब हुन लागेको वर्ल्ड च्याम्पियनसिप एसियन गेमहरूमा मेडल टच गर्ने मेरो होप छ।
यो सफलताको श्रेय कस कसलाई दिन चाहनुहुन्छ, कसलाई सम्झन चाहनुहुन्छ यतिखेर?
अभियसली म मेरो गुरुहरूलाई र मेरो फ्यामिलीलाई सपोर्ट भन्न चाहन्छु, किनभने उहाँहरूको सपोर्टले नै म आज यहाँ छु। उहाँहरूको सपोर्ट हुन्थेन भनेपछि अब सायद म पहिले नै अब गइसकेको हुन्थेँ, किनभने चाहिँ अब म कस्तो छु भनेर मैले हेर्दा पनि अरूले हेर्छ र उहाँले के भन्नुहुन्थ्यो भने चाहिँ पहिलेदेखि म 2016को साफ गेममा परेको थिएन, सेलेक्सनमा नै आउट भएको थिएँ र त्यतिखेर के भन्नु तेरो राम्रो छ होइन, अब सबै राम्रो छ, मेहनत गर त पर्छस्, तेरो ओभरअलले धेरै राम्रो गर्छ, त हार्डवर्क गर, त स्योर खेल्न सक्छस्, त मजाले अब आफ्नो पर्फर्मेन्स देखाउन सक्छस्, तेरो उज्जवल भविष्य छ उसोमा भनेर मलाई हरेक दिन सपोर्ट गर्नुहुन्थ्यो गुरुहरूले। त्यसो म धेरै धेरै अब त्यो गुरुहरूलाई
धन्यवाद, धन्यवाद, धेरै धेरै बधाई छ फेरि।
Thank you so much.
र उहाँ हुनुहुन्थ्यो दिपक हमाल। र जारी 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालको लागि उसु खेलमा तेस्रो स्वर्ण पदक दिलाउन दिपक हमाल सफल हुनुभएको छ।